हामीले यो जैविक विविधता संरक्षण गर्ने नयाँ स्वरूप अनुसार समुदायहरूलाई नै समावेश गरेर उहाँहरूले कसरी यसबाट लाभ, आर्थिक लाभ पनि लिएर र आफू नै मालिक भएर कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमका कार्यक्रमहरू नेपाल लगायत दक्षिण एसियाका देशहरूमा सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा पनि बढी कार्यक्रमहरू नेपाल कर्णाली का जिल्लाहरू जस्तै अति दुर्गम र अति कठिनभन्दा कठिन जीवनयापन गरिरहेको जनताहरूसँग यस्तो कामहरू गर्दाखेरि हामीले के पायौँ भने यो गैरकाष्ठ वन पैदावारले विशेष भूमिका खेल्दो रहेछ यो जैविक विविधताको पक्षमा पनि। र यो गर्दाखेरि एउटा यार्सागुम्बाले यसमा विशेष किसिमको भूमिका खेलेको र यसको आफ्नै पहिचान भएको हामीले पायौँ। यसका जैविक कुराहरू जसले संरक्षणको हिसाबले महत्त्वपूर्ण जान्नुपर्ने अनुसन्धानका कुराहरू हुन्छन्, त्यस्तै सामाजिक रूपमा, सांस्कृतिक रूपमा र आर्थिक रूपमा यसले यो त्यहाँको जनतालाई र देशलाई पनि के टेवा पुर्याउन सक्छ भन्ने कुराहरूलाई हेर्दा हामीले एउटा सानो भिडियो चाहिँ यहाँ बनाइरहेका छौँ। यो भिडियो कस्तो भने यसले नीति निर्माता अथवा सबै सरकारवालाहरूलाई यो जस्तै अरू जैविक स्रोतहरूमा आधारित उद्यमहरू अथवा आर्थिक लाभ लिएर यसको चाहिँ संरक्षणमा कसरी योगदान पुर्याउन सकिन्छ भन्ने यथार्थ धरातललाई बुझेर अगाडि बढ्न मद्दत पुर्याउँछ कि।
जेठको पहिलो साता दार्चुला जिल्ला राप्लाका लालसिंह बुढाथोकी आफूलाई चाहिने खानेकुरा, एकसरो लुगा, पकाउने खाने भाँडाकुँडा, ओढ्ने ओछ्याउने पोको पारेर परदेश लाग्ने तयारी गर्दैछन्। यो बेला दार्चुला जिल्लाका उच्च पहाडी भेगका राप्ला र सुनसेराका बासिन्दाको कमाई गर्न जाने बेला हो। सुदूर पश्चिमाञ्चलको दार्चुलाका प्राय सम्पूर्ण मानिसहरू कृषिमा निर्भर छन्। तर कृषिको आम्दानीबाट यहाँका अधिकांश बासिन्दालाई 5 महिना पनि खान पुग्दैन। यहाँका मानिसहरू कोही काम खोज्न भारततर्फ जान्छन्, कोहीले वनबाट जडीबुटी सङ्कलन गरेर जीविकोपार्जन गर्छन्। मौसम अनुसारको जडीबुटी बेलैमा सङ्कलन गरिएन भने वनमै सडेर जान्छ। त्यसैले लालसिंह र उनको परिवार लगायत राप्ला र सुनसेराका थुप्रै मानिसहरू यार्सागुम्बा सङ्कलन गर्न जाने तयारीमा लागेका हुन्। उनीहरू बाटोमा आफूले मान्ने देवी देवताको पूजा गर्दै, ध्वजा चढाउँदै आफ्नो यात्राको सफलताको लागि प्रार्थना गर्दै अगाडि बढ्छन्।
आफ्नो बाटो गाँठोको लागि डोल नहुने, भगवानले रक्षा गरोस्, आफ्नो देव देवतालाई आफ्नो पछाडि आउनुहोस्, हाम्रो त्यो पानी नहुने, तकलिफ नहुने को लागि अब दिनुपर्छ, त्यसको लागि पूजा गर्नुपर्छ।
यो मौसममा आफूलाई चाहिने सबै सामान पोको पन्तरो बोकेर हिँड्न सक्ने उमेर र अवस्थाका प्राय सबैजना मानिसहरू यार्सागुम्बा सङ्कलनका लागि जान्छन्। हरेक गाउँ प्रत्येक घरबाट यसरी लट्टीपट्टी बोकेर हिँड्नेको लाभा लस्करको दृश्य सामान्य हुन्छ। यार्सागुम्बा सङ्कलकहरूको यो भिडमा झन्डै 1/3 जति बालबालिकाहरू पनि समावेश छन्। उच्च पहाडी भेगको उकालो, भिरालो र वर्षभरिमा यति बेला मात्र मान्छे हिँड्ने यस बाटोमा गाउँ छोडेर 4 दिन हिँडेपछि बल्ल यार्सागुम्बा पाइने ठाउँमा पुगिन्छ। बाटामा 3 ठाउँमा अस्थायी शिविर बनाएर बस्नुपर्छ। दोस्रो शिविर मल्लो कोठेरी 3210 मिटर र तेस्रो शिविर हुमदुम्ती 3850 मिटर उचाइमा छ। हिमरेखाको आसपासमा रहेका यी अस्थायी शिविरहरूमा कोही पाल टाँगेर बस्छन् भने कोही ढुङ्गामुनि ओडारमा रात बिताउँछन्। सामान्य किसिमको ओढ्ने त उनीहरूले घरबाट बोकेर ल्याएका छन्, तर ओछ्याउने भने सबैजनाले ल्याएका छैनन्।
उनीहरूले वरिपरि पाइने खर जस्ता सुकेका धुस्यान सोहोरेर ल्याउँछन् र आफ्नो ओछ्यान न्यानो बनाएर सुत्छन्। 6 महिना हिउँ परिरहने यस ठाउँमा यार्सागुम्बा सङ्कलन गर्ने यो बेलाको तापक्रम करिब -6 डिग्री सेल्सियस रहन्छ। समुद्र सतहदेखि 3800 मिटर उचाइमा रहेको डाँडामा दाउरा र पानीको समस्या पनि कम छैन। सफा होस् या फोहोर, हिउँ पग्लेर आएको पानी र काँचो दाउरालाई चुलोमाथि सेकेर खाना पकाएर खानुपर्छ। आगो फुक्दा फुक्दा आँखै रातो हुन्छ, तैपनि उनीहरूसँग यसको विकल्प छैन। गाउँ छोडेर हिँडेको चौथो दिन अर्थात् गन्तव्यमा पुग्ने दिन यार्सागुम्बा सङ्कलकहरूका लागि सबैभन्दा बढी चुनौतीपूर्ण र जोखिमपूर्ण यात्रा तय गर्नुपर्छ। समुद्र सतहदेखि करिब 4500 मिटर अग्लो बेन्कु लेक पार गर्नुपर्छ। दिनभरि हिउँमा हिँड्नुपर्छ। त्यसमाथि उपकरण र औजार बिना हिमाल चढ्नु झनै गाह्रो काम हो। यार्सागुम्बा सङ्कलनमा जाने गाउँलेहरूको गोडामा गतिलो जुत्ता समेत छैन। धेरैजसो पुरुषहरूले बर्सातमा लगाउने प्लास्टिकका गमबुट, रेनबुट लगाएका छन्। महिला र केटाकेटीहरूले भने गाउँघरमा बस्दा लगाउने सामान्य किसिमको जुत्ता लगाएरै हिमाल चढे। मनै रमाउने रहर लाग्दा सुन्दर हिमाल पार गर्नु गौरवको कुरा हो। तर यार्सागुम्बा टिप्नेहरूले हिमालको यो सुन्दर शिखर चुमेर गर्व गर्न वा मनोरञ्जनका लागि यत्रो साहस बटुलेको भने पक्कै होइन।
बच्चालाई यताउता लाउनु पढाउनुको लागि, आफ्नो साना भाइहरूलाई पढाउनको लागि त चाहियो नि पैसा।
हिउँले यति जाडो हुन्छ अनि जान राम्रो हुँदैन, कहिलेकाहीँ नजाउँ जस्तो पनि लाग्छ अहिले। अब गरिबको मान्छे भयो, जानु पर्यो अब।
अब यिनीहरू त काफी चाहियो, कलम चाहियो, स्याही चाहियो, झोला चाहियो, अब स्कुलमा ड्रेस चाहियो। अब मास्टरले भन्छ कि ड्रेस नलाई आएपट्टि, टालो हाले गएपट्टि मास्टरले हान्टी बियो तैँ हट लाइनबाट भन्ने बेला गर्ने के? गरिब भ्यो न यिनीहरू गोरु व्यस्त नाइ, बाख्रो व्यस्त नाइ, कुखुराको अन्डा व्यस्त नाइ थियो यिनीहरू त घरमै त गर्ने के? एकै किलो पाएपछि 20 रुपियाँ बनाउलो, एक काफी किनौला भनेर त्यो सोचाइराखेर आइरहेको छ नि विद्यार्थी।
हिमालको यात्रा रित्तै हिँड्न त गाह्रो हुन्छ, त्यसमाथि यार्सागुम्बा सङ्कलन अवधिभरिका लागि चाहिने खाद्यान्न पनि बोकेर हिँड्नु परेको छ। 4 दिनको बाटो 1.5-2 महिनाका लागि चाहिने खानेकुरा ओसारेर निश्चित ठाउँमा थुपार्ने काम अगाडिदेखि नै थाल्नुपर्छ। धेरैजसोले आफूलाई चाहिने खानेकुरा भेडा च्याङ्रालाई बोकाएर लैजान्छन्। 3 दिनको बाटो त भेडा च्याङ्राले बोकिदिन्छ, तर एक दिनको बाटो हिउँमा हिँडेर हिमाल काट्नुपर्ने भएकाले हिउँमा भेडा च्याङ्रा जान सक्दैन। यहाँभन्दा माथि चाहिँ खाद्यान्नको भारी आफैले बोकेर हिमाल पारी पुर्याउनुपर्छ। चिसो ठाउँ भएकोले यसरी लगिएको खाद्यान्न बचेका खण्डमा उनीहरूले अर्को वर्षका लागि यहीँ सञ्चय गरेर राख्ने गरेका छन्। प्रेमसिंह गुन्ज्यालले पोहोर साल आउँदा बचेको चामल, पिठो, दाल, तेल र सुक्खा तरकारीहरू ओडार मुनि खाडल खनेर पुरेर राखेका थिए। एक वर्ष बित्यो, जस्ताको तस्तै रहेछ। अपी र नमजुङ हिमालको दक्षिण पश्चिमतिर ससाना हिम श्रृङ्खलाहरूका बीचमा रहेको यो दुधीवन क्षेत्रमा 6 महिनासम्म हिउँ पर्छ। बर्खा लागेपछि अर्थात् जेठको पहिलो सातादेखि भने यहाँको हिउँ पग्लिन थाल्छ। हिउँ पग्लिएर मसिना झार उम्रदै गरेको ठाउँमा जमिन मुनिबाट यार्सागुम्बा टुसाउँछ। यार्सागुम्बा लार्भा अवस्थाको किरा र एक किसिमको च्याउ प्रजातिको संयुक्त रूप हो। तिब्बती भाषामा यार्सा भन्नाले बर्खे घाँस र गुम्बु भन्नाले हिउँदे किरा भन्ने बुझिन्छ। यसको संयुक्त रूप नै यार्सागुम्बा हो। नेपालमा यसलाई ठाउँ अनुसार किरा घाँस वा किरा झार पनि भनिन्छ। नाम जेसुकै भए तापनि यसले हिमाली तथा उच्च पहाडी भेगमा बस्ने मानिसहरूको जीवनयापन गर्न मद्दत गरेको छ। यार्सागुम्बा 3200 देखि 4500 मिटर उचाइमा करिब 6 महिना हिउँ पर्ने र बर्खायाममा हिउँ पग्लने हिमरेखाको आसपासका ठाउँमा पाइन्छ। सामान्यतया उत्तरतिर फर्किएको 5 देखि 10 डिग्री भिरालो, करिब 6 इन्च गहिरो मलिलो कालो माटोमा बढी मात्रामा पाइन्छ। यार्सागुम्बा पाइने ठाउँमा विभिन्न प्रकारका फूलहरू लगायत सुनपाती, चिमाल अर्थात् लेक गुराँस, रुगी साग, पाँचौले, चुल्ठे जडी लगायत विभिन्न किसिमका जडीबुटीहरू पनि पाइन्छन्। बहुमूल्य जडीबुटी पाइने र यसैमा जीविकोपार्जन निर्भर रहने भएकाले होला यार्सागुम्बा सङ्कलकहरू यो ठाउँलाई भगवान बस्ने पवित्र भूमि मान्छन् र यसलाई बिटुलो पार्न हुँदैन भन्ने विश्वास गर्छन्। यार्सागुम्बा सङ्कलनका समयमा पनि पहिलो यार्सागुम्बा पाउने बित्तिकै उनीहरू भगवानलाई चढाउँछन्। यसै अनुसार यार्सागुम्बा सङ्कलन गर्न आउँदा बस्दा पालना गर्नुपर्ने निश्चित आचार एवं नियमहरू पनि उनीहरू आफैले बनाएका छन्। यहाँ जाँड रक्सी जस्ता मादक पदार्थ ल्याउन र खान पाइँदैन। होहल्ला गर्न र ठूलो स्वरले चिच्याउन, रजस्वला भएका महिलाहरू क्याम्पबाट बाहिर निस्कन, गीत गाएर होहल्ला गर्न, एकअर्कामा झैझगडा गर्न नपाइने नियम उनीहरूले बनाएका छन्। स्थानीय बासिन्दाले आफ्नो वन क्षेत्रमा भएका जडीबुटीको दिगो उपयोगका लागि आफ्नै परम्परागत मान्यताको पालना गरिरहेका छन्। तर उच्च पहाडी तथा हिमाली भेगका ग्रामीण बासिन्दाको जीविकोपार्जनसँग प्रत्यक्ष सरोकार राख्ने वनस्पतिहरूको वैज्ञानिक परीक्षण तथा पर्याप्त अध्ययन अनुसन्धान भने अझै हुन सकेको छैन। यही कमी कमजोरी पूरा गर्न हिमाली तथा उच्च पहाडी भेगका वन पैदावारको व्यवस्थापन तथा जैविक विविधता संरक्षणका क्षेत्रमा कार्यरत संस्था दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क अन्साबले सामुदायिक वन उपभोक्ता महासङ्घसँग मिलेर दार्चुला जिल्लामा यार्सागुम्बाको जैविक गुण, इकोसिस्टम र यसको पुनरुत्पादन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने काम गरिरहेको छ।
र यो अनुसन्धान किन डिजाइन गरियो, किन सुरु गरियो भने समुदायले, उपभोक्ताहरूले जो सङ्कलक छन् उनीहरूले यार्सागुम्बा एकपटक सङ्कलन गरेको ठाउँमा अर्को पटक धेरै पाइन्छ, एकपटक सङ्कलन गरेर खनेर छोड्यो भने धेरै पाइन्छ, सुनपाती भएको जङ्गल फाँड्यो भने त्यहाँ पनि पाइन्छ भनेको हुनाले यी कुराहरूलाई यावत कुराहरूलाई आधार मानेर र यस क्षेत्रका जनताहरूको जीविकोपार्जनमा यार्सागुम्बा प्रत्यक्ष सरोकार राख्ने हुनाले हामीले यार्सागुम्बाको अनुसन्धान कुल राख्न यत्रो पहाड चढेर, यत्रो हिमाल चढेर वहाँ पुगेर चाहिँ अहिले।
यार्सागुम्बा सङ्कलन अवधिभर सबैको दिनचर्या एकै खालको हुन्छ। हरेक दिन बिहान सबेरै उठेर खाना खाएपछि मानिसहरू यार्सागुम्बा सङ्कलन गर्न निस्कन्छन्। दिनभरि निहुरिएर यार्सागुम्बा खोज्ने काम यसको अनुभव नभएकाहरूले सोचे जस्तो सजिलो छैन।
सुयो हरायो भने खोज्नलाई कति टाइम लाग्छ, त्यस्तै हो सर त्यो। सुयोभन्दा पनि गाह्रो छ। सुयो त अनि टल्किन्छ, यो त कहाँ टल्किन्छ र, यो त कालो हुन्छ। यो चाहिँ नै के हुन्छ अगरबत्तीको त्यो हुँदैन सर, ठुलो त्यस्तै बराबरको हुन्छ। अब कति कहाँको धेरै आलो भयो भने देख्दैन, यत्तिकैमा चाहिँ देखियो भने देखियो, योभन्दा पनि धेरै आलो भयो भने देखिँदैन सर। कोही त सानो हुन्छ सर, खालि सिर मात्रै निकालिएको, फेरि पछ्यान्ने मान्छेले त्यो सिर यो हो भनेर निकाल्छन्, नपछ्यान्ने मान्छेले अब त्यस्तै ठुलो पोना देख्यो भने मात्र टिप्ने हो, त्यो सानालाई के मतलब राखेर।
समुद्र सतहदेखि 3800 मिटर उचाइमा अवस्थित हिमालको काखमा रहेको यो शिविरमा बेलुकी पख खुब रमाइलो हुन्छ। रमाइलो गर्ने तरिका पनि उमेर अनुसार फरक फरक छ। बालबालिकाहरू आफ्नै किसिमको खेल खेल्छन् भने युवाहरू हिमालको काखमा क्रिकेट खेलेर मस्त भएका छन्। फुर्सदमा खेल, त्यसपछि फेरि काम, बेलुकी पख खेलको समय सकिएपछि उनीहरू दाँत माझ्ने ब्रस लिएर अघि सर्छन्। वनबाट सङ्कलन गरेर ल्याइएका यार्सागुम्बालाई राम्रोसँग सफा गरेर सुकाउनुपर्छ। तर सङ्कलन गरिएको यार्सागुम्बालाई तत्कालै सफा गर्न भने मिल्दैन।
यार्सागुम्बालाई सङ्कलन गरेर ल्याउने बित्तिकै ब्रसले सफा गर्ने हो भने कालो हुन्छ र यस्तो यार्सागुम्बा बिक्री हुँदैन। त्यसैले उनीहरू हरेक दिन टिपेर ल्याएका यार्सागुम्बालाई फिजाएर सुकाउँछन्। अर्को दिन बेलुकी पख फुर्सदको समयमा यार्सागुम्बा सफा गर्छन्। यसरी सफा गरिएको यार्सागुम्बा सुनौलो रङको हुबहु किरा जस्तो देखिन्छ। यसैलाई राम्रोसँग सुकाएर पछि बिक्री गर्न लायक हुन्छ। यार्सागुम्बा प्रति किलो 80,000 रुपियाँसम्ममा बिक्री हुन्छ। उस्तै परे प्रति किलो 1 लाख रुपियाँसम्ममा पनि बिक्री हुन्छ। झट्ट हेर्दा यार्सागुम्बाको सङ्कलकले पाउने मूल्य धेरै जस्तो लाग्छ, तर यसका लागि गर्नुपर्ने लगानी र उठाउनु पर्ने जोखिमको हिसाब लगाउने हो भने यो राम्रो ज्याला बराबरको आम्दानी मात्र हुन आउँछ।
भर्टिकल पोजिसन हुन्छ।
यो आम्दानीलाई अझ नियालेर हेर्ने हो भने 1 किलोग्राम तौल पुर्याउनका लागि 3500देखि 4000वटा सुकेको यार्सागुम्बा चाहिन्छ, तब मात्र 80,000 रुपियाँ कमाइन्छ। 1 किलोग्राम यार्सागुम्बा सङ्कलन गर्न सामान्यतया 5 जनालाई एक महिना लाग्छ, अर्थात् एक महिनामा एकजनाले करिब 16,000 रुपियाँसम्म कमाउन सक्छन्।
यो चाहिँ।
यसमा उनीहरूको खाद्यान्न लगायतका खर्च र उनीहरूले उठाउनु पर्ने जोखिमको कुनै हिसाब छैन। देवी देवता भाके पुजेर सावधानी अपनाउँदा अपनाउँदै पनि यार्सागुम्बा सङ्कलकहरू साना ठुला दुर्घटनामा परि नै रहन्छन्। गएको वर्ष मात्र राप्ला गाउँ विकास समिति खाङदाङकी अमृता धामी कलिले उमेरमा विधवा बनिन्। उनको श्रीमान धीरे सिंह धामीको यार्सागुम्बा सङ्कलन गर्न जाँदा हिउँमा चिप्लिएर भिरबाट लडेर ज्यान गयो। 18 वर्षे धीरे सिंह धामी दुर्घटनामा परेर मरेको बेला अमृता धामी गर्भवती थिइन्। भर्खरै 17 वर्ष टेकेकी विधवा अमृता धामी जन्मदै टुहुरो छोरालाई हुर्काउने बढाउने काममा लागेकी छिन्।
के गर्नु, आफ्नै मनलाई हाँस्नु छ, आफ्नै मन बुझान्छ। विवाह भएको 1.5-2 वर्ष नै यो के गर्नु, छोरा छ एउटा 5 महिनाको, यसकै मुखले बसेको छु।
दोस्रो छोरो भने दोस्रो छोराको मुखले रहन्थ्यो, दोस्रो छोरो न उयो हो। अब के गर्नु, यहीको मुखले झन्झला यो बाँचिएपछि जे हो यही नभए हाम्रो के गर्दैछ।
विक्रम सम्वत 2059 सालको यो दुखद दुर्घटना बिर्सन नपाउँदै फेरि यस्तै अर्को दुर्घटना भएको छ। यार्सागुम्बा सङ्कलन गर्न गएका राप्ला गाउँ विकास समिति मालका अमरसिंह धामी लडेर गम्भीर घाइते भए। भाग्यवश गाउँका स्वास्थ्य कार्यकर्ता पनि सँगै यार्सागुम्बा सङ्कलन गर्न गएका थिए। गाउँले र आफन्तको सहयोगमा दुर्घटना भएको 8 दिनपछि जसोतसो प्राथमिक उपचार सुरु भयो, तर लगिएका सामग्रीहरू सबै राम्रा थिएनन्। घाउ सफा गरेर टाँका लगाउने स्टिलको बाङ्गो किसिमको सियो बोधो परेछ, छालामा छेड्दै छेडिएन। उनीहरूले पाल सिउने फलामको मोटो सियो खोजेर ल्याए र त्यसैले घाउ सिलाए। उनीहरूसँग यसको अरू विकल्प थिएन। यार्सागुम्बा टिप्न प्रतिस्पर्धा हुन्छ, तर एक अर्कालाई परेको बेला भने उनीहरू सबै थोक छोडेर भए पनि मद्दत गर्न अघि सर्छन्। यो बैठक घाइते अमरसिंह धामीलाई अस्पताल कुन दिन पुर्याउने भन्ने बारेमा बसेको हो। सबैको सल्लाह अनुसार भोलिपल्टै यार्सागुम्बा सङ्कलन कार्य रोकेर उनलाई लैजाने निर्णय गरियो। खुट्टा भाँचिएको घाइते, हिउँको बाटो उकालो ओह्रालो बोकेर ल्याउँदा घाइते र बोक्ने दुवैलाई सास्ती हुन्छ। एकजनाको खुट्टा लरबरियो भने सबैजना भिरबाट लड्न सक्छन्। त्यसमाथि 4500 मिटर उचाइमा अक्सिजनको कमी हुने हुनाले हिँड्न अप्ठ्यारो पर्ने। बिरामीका आफन्त र छिमेकीले खानुसम्म गोता खाए, तैपनि उनीहरूको जोस, जाँगर र सहयोगको भावनामा भने पटक्कै कमी आएन। सबै कठिनाई पार गरेर तिनै दिनमा उनलाई राम्रो उपचार पाइने ठाउँमा पुर्याए। तर अर्का एकजनाको भने यार्सागुम्बा टिपेर फर्कँदै गर्दा हिउँमा चिप्ली लडेर ज्यानै गयो।
यार्सागुम्बा टिप्ने सबैले ज्यानको बाजी लगाउनुपर्छ। नेपालमा यार्सागुम्बाको व्यापारबाट गाउँका मानिसको जीविकोपार्जनमा प्रत्यक्ष प्रभाव परेको भए तापनि यसको बजार र प्रयोगका बारेमा धेरैलाई जानकारी छैन। अर्कोतिर सरकारी नीति स्पष्ट नभएका कारण यार्सागुम्बाको व्यापारिक सञ्जाल पनि बुझि नसक्नुको छ। नेपाली यार्सागुम्बा सङ्कलकहरूले चिनिया बजार र व्यापारीहरूको भर पर्नु परेको छ। चिनिया व्यापारीहरूले नेपालका मुख्य व्यापारी, त्यसपछि क्षेत्रीय, जिल्ला, गाउँ र टोल स्तरका ठेकेदार मार्फत यार्सागुम्बाको कारोबार गर्ने गर्छन्। उनीहरूले यही सञ्जाल मार्फत यार्सागुम्बा टिप्न जानु अगाडि नै सामान्य मोलमोलाई गर्छन् र टिप्ने मानिसहरूलाई पेस्की दिने गर्छन्। यस्तो अस्पष्ट व्यापारिक सञ्जाल र हरेक ठाउँमा हुने मुनाफाको बाँडफाँडले गर्दा वास्तविक सङ्कलकले यसबाट फाइदा लिन सकेका छैनन्। नेपालमा यार्सागुम्बाको सङ्कलन र व्यापार सम्बन्धी यकिन तथ्याङ्क कसैसँग छैन। केही समय अघिसम्म यार्सागुम्बाको सङ्कलन र ओसार पसारलाई सरकारले प्रतिबन्ध लगाएको थियो। तर विक्रम सम्वत 2058 सालदेखि प्रति किलो 20,000 रुपियाँ राजस्व तोकेर यार्सागुम्बाको सङ्कलन र व्यापारमाथिको प्रतिबन्ध हटाइएको छ। यस दरले वर्षेनी करोडौं रुपियाँ राजस्व उठ्नुपर्ने हो। तर विडम्बना 1.5 वर्षको अवधिमा डोल्पा जिल्लाबाट 3 किलो यार्सागुम्बाको जम्मा 60,000 रुपियाँ राजस्व उठेको छ।
निसन्देह जडीबुटीबाट उठ्नुपर्ने राजस्व उठेको छैन, त्यसमा कुनै शङ्का छैन। त्यसको मतलब यो चोरबाट पनि बाट गएको छ भन्ने पनि त्यत्तिकै टड्कारो छ, त्यसमा पनि कसै विवादको कुरो भएन।
यसरी यार्सागुम्बाको अवैध व्यापार हुनुमा हाम्रा विद्यमान नीति नियमहरू जिम्मेवार छन् र तिनको पुनरावलोकन हुनुपर्छ भन्ने कुरामा सम्बन्धित अधिकारीहरू पनि सहमत भएका छन्।
विदेश निकासीमा प्रतिबन्ध लगाएको छ कच्चा पदार्थमा र यसलाई स्टिमिङ तथा एन्ड प्याकेजिङ गरेर विदेश निकासी गर्न पाइन्छ र त्यस्तो प्रक्रिया छ। तर यहाँको जनताहरू त्यो कलेक्सन गरेर त्यहाँ कहाँ यसको स्टिमिङ र प्याकेजिङ हुन्छ भन्ने कुरा थाहा छैन र सायद मलाई लाग्छ नेपालमा छैन जस्तो लाग्छ। त्यसैले यस्तो कुराहरू पनि प्रतिबन्ध हटाइदिएर सिधै र मेटेरियल नै निकासी गर्न दियो भने सायद मलाई लाग्छ यहाँ यो यार्सागुम्बामा कुनै कमी आउने छैन होला जस्तो लाग्छ।
जस्तो यार्चाकै सन्दर्भमा भन्यो भने त्यो प्रशोधन गर्ने ठाउँसम्म लैजानुपर्ने जुन कुरा छ त्यो कहाँ हो भन्ने अहिलेसम्म ठेगान छैन। सङ्कलकलाई मात्रै प्रमाणपत्र दिएर त्यसको अर्थ छैन। यी यस्ता यस्ता कुरा कानुनी अप्ठ्यारा छन् जुन यसरी गोष्ठी छलफलबाट तय गरेर नीतिगत लेभलबाट क्लियर गर्नुपर्छ जस्तो लाग्छ।
बरु 20,000 रुपियाँ जरिवाना होस् न, 40,000 रुपियाँ जरिवाना होस् न, 3,000 चाहिँ कर तोकिदिने, त्यो 3,000 कर छले बापत उसलाई चाहिँ 30,000 जरिवाना होस् न, त्यो 30,000 जरिवाना चाहिँ तिर्नुको डरले उता 3,000 चाहिँ कर तिर्न स्वतः आउँछ नि।
यार्सागुम्बा मात्र होइन, अरू जडीबुटीहरूका हकमा पनि राजस्व र कारोबार सम्बन्धी नीति नियमहरू व्यावहारिक र समय सापेक्ष बनाइनु आवश्यक छ। यसका लागि दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एन्साबले अध्ययन अनुसन्धान गर्ने र सरोकारवाला सामुदायिक वन उपभोक्ता समूहहरू, जडीबुटी व्यवसायी एवं विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग परामर्श गरेर काष्ठ तथा गैर काष्ठ वन पैदावारहरूको राजस्व पुनरावलोकन गर्ने पहल गरिरहेको छ।
हामीले विगतको 2-3 वर्षको व्यापारलाई हिसाब गर्दा एक वर्षमा 2000 किलो अर्थात् 2 टन 20 क्विन्टल बराबर को यार्सागुम्बा बिक्री भई यसले 20 देखि 25 करोड रुपियाँको कारोबार भएको हामीले पायौँ। र यसबाट के देखिन्छ भने यो आर्थिक रूपमा पनि त्यहाँको जनता जुन एकदम गरिब, एकदम विकट ठाउँको हामी कुरा गर्दैछौँ, अरू अन्य आर्थिक उपायहरू निकै कम छन् त्यसमा, र कार्यक्रमहरू, विकासका कार्यक्रमहरू पनि त्यहाँ पुग्न सकेका छैनन्, बाटोघाटो छैन, अति दुर्गमभन्दा पनि दुर्गम, अति कठिनभन्दा पनि कठिन जीवन व्यतीत गरिरहेको ठाउँमा यसले चाहिँ जीविकोपार्जन गर्नको लागि यसले ठुलै महत्त्व दिएको छ। तर यसलाई नीतिगत रूपमा हेऱ्यो भने हामीले जब विगत दशकमा काम गर्दै थियौँ, हामीले के पायौँ भने यसलाई चाहिँ सरकारको तर्फबाट एकातिर सङ्कलन गर्न पनि पुरा प्रतिबन्ध, तर त्यहाँ चाहिँ सङ्कलन र बिक्री वितरण भएर यसले चाहिँ खेलेको भूमिका पनि हेर्दाखेरि रोक्नै सक्ने स्थिति पनि छैन। अनि यो सबैलाई थाहा पनि भएको छ, राजनीतिक व्यक्तित्वदेखि ल्याएर श्री 5 को सरकारको उसमा काम गर्ने व्यक्तित्वहरूदेखि ल्याएर र अन्य विज्ञ यसमा चाहिँ सरोकार राख्ने सबैको लागि चाहिँ ठुलो चासो र एउटा चाहिँ ठुलो चुनौतीको विषय पनि भयो। यार्सागुम्बा मात्रै होइन, यस्तै जडीबुटीहरू र अन्य गैरकाष्ठ वन पैदावारहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ र त्यसबाट चाहिँ उद्यमहरू कसरी विकास गरेर त्यसबाट बढीभन्दा बढी फाइदा पाइसकेपछि त्यो फाइदालाई अनि संरक्षणमा त्यहाँको जनताहरूले कसरी लगाउन सक्छन् भन्ने कार्यक्रमहरूमा सहयोग पुर्याउने, अलिकति नीतिगत रूपमा अगाडि बढाउनै पर्छ भनेर सबै किसिमका सरोकारवालाहरू, त्यो जिल्लाहरू मात्रै होइन हामीले काम गर्ने, नेपालकै अरू हिमाली जिल्लाका सबै र अन्य सरोकारवालाहरूलाई पनि एकै ठाउँमा राखेर विभिन्न किसिमको कार्यक्रम मार्फत र जानकारी मार्फत यसलाई चाहिँ अगाडि बढाउने प्रयासहरू भइरहेको छ।
विकासका पूर्वाधार नभएको र राज्य स्तरबाट व्यवस्था गरिएको ठाउँ भए तापनि यहाँका प्राकृतिक स्रोत र सम्पदाले भने उनीहरूको जीवनयापन केही मात्रामा सहज भएको छ। यिनै प्राकृतिक सम्पदाको दिगो उपयोग गरेर स्थानीय बासिन्दाको जीवनस्तर उकास्न र यस क्षेत्रको जैविक विविधता संरक्षणको लागि दिगो जैविक स्रोतका लागि एसियाली नेटवर्क एन्साब र सामुदायिक वन उपभोक्ता महासंघले गएको वर्षदेखि संयुक्त प्रयास थालेका छन्।
अहिलेको हकमा त हामी जसरी भए पनि रोयल्टी घटाउनुपर्छ र यदि सामुदायिक वन उपभोक्ता समूहहरूको वन जङ्गलमा छ भनेपछि उनीहरूले कार्ययोजनामा राख्नुपर्छ र समूहले जे नीति नियम राख्छन् त्यही नै हुनुपर्छ भन्ने कुरा अहिले चाहिँ हामी अगाडि सार्न सक्छौँ।
एन्साबले बहुमूल्य जडीबुटी र वन सम्पदा चिनाउने र गैरकाष्ठ वन पैदावारमा आधारित उद्यम सञ्चालन गरी स्थानीय बासिन्दाको जीवनयापन सजिलो पार्ने उद्देश्यले दिगो जीविकोपार्जनका लागि सुगन्धित तेलयुक्त वनस्पतिहरूको संरक्षण कार्यक्रम सञ्चालन गर्दै आएको छ। फलस्वरूप अहिले ठूलो जोखिम उठाएरै भए पनि यार्सागुम्बा लगायतका जडीबुटीहरूको उचित व्यवस्थापन र सदुपयोगबाट गाउँमा केही परिवर्तनहरू देखिन थालेका छन्। अहिले यहाँका गाउँघर घुम्दा धेरैजसो घरको छानामा सौर्य विद्युतका प्यानलहरू देख्न पाइन्छ। 3-4 दिनको बाटो मट्टीतेल बोकेर टुकी बाल्नेहरू अहिले सोलर बिजुलीको उज्यालोमा बस्न पाएका छन्। नीति नियम तथा कानुनहरू व्यवहारिक नभएको अवस्थामा पनि जडीबुटी तथा गैर काष्ठ वन पैदावारको भरमा स्थानीय स्रोत साधनबाट स्थानीय बासिन्दाले उदाहरणीय प्रयास गरेका छन्। हाम्रो वन नीति र कानुन व्यवहारिक र उपभोक्तामुखी हुने हो भने स्थानीय वन सम्पदाबाट प्राप्त आम्दानीको उपयोग गरेर स्थानीय विकासको काम गर्न सकिन्छ। राज्यले नीति तथा कानुनलाई समय सापेक्ष पुनरावलोकन गरी यस्ता स्थानीय प्रयासलाई सहयोग गर्नुपर्छ।